नमस्कार सबैजनालाई, तपाईहरुलाई यस अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। केही दिन अगाडि एनएनबी लघुवित्त वित्तीय संस्थाले चाहिँ ट्रेनिङ एसिस्टेन्टको लागि चाहिँ देशभरि 50 जनाको लागि चाहिँ भ्याकेन्सीको सूचना चाहिँ प्रकाशन गरेको थियो। त्यसमा तपाईले पनि आवेदन दिनुभएको होला। यदि दिनुभएको छ भने चाहिँ आज चाहिँ एनएनबी लघुवित्तले सर्टलिस्टको चाहिँ रिजल्ट चाहिँ प्रकाशन गरिसकेको छ है। यो चाहिँ आफ्नो आफ्नो वेबसाइटमा हालिसकेको छ एनएनबी लघुवित्तले। तपाईले चाहिँ आफ्नो रिजल्ट चाहिँ सजिलै हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ एनएनबी लघुवित्तमा गएर आज चाहिँ म तपाईलाई चाहिँ त्यसको रिजल्ट हेर्ने तरिका सिकाउँछु। त्यसको लागि चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजर खोल्नु होला है। त्यसपछि तपाईले चाहिँ सर्च बक्समा गएर तपाईले चाहिँ एनएनबी माइक्रो फाइनेन्स भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यो करियर भन्ने छ, यसमा क्लिक गरिदिनु होला है। तपाईले चाहिँ मोबाइलदेखि हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नु भने तपाईले चाहिँ डेस्कटप साइट अन गर्नु होला है, नत्र तपाईको चाहिँ डाउनलोड बटन चाहिँ सो हुँदैन। त्यसको लागि चाहिँ तपाईले चाहिँ यो टपमा हेर्नु होला, माथि तपाईले चाहिँ यो राइट साइडको टपमा यो तिनवटा डट छ, त्यो डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यो डेस्कटप साइट देख्न सक्नुहुन्छ, त्यो डेस्कटप साइट अन गरिदिनु होला। त्यस गरी चाहिँ तपाईले चाहिँ ल्यापटपमा जस्तो खुल्छ तपाईको मोबाइलमा पनि त्यस्तै सो हुन्छ है, त्यसरी सो हुन्छ। म चाहिँ यो ल्यापटपमा देखाएको छु, तपाईँले चाहिँ मोबाइलमा नगर्दा चाहिँ तपाईँले चाहिँ डेस्कटप साइट अन गरेर गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ करियरमा क्लिक गरेपछि तपाईँले चाहिँ स्क्रल डाउन गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रदेश अनुसार चाहिँ रिजल्ट चाहिँ छुट्टा छुट्टै निकालेको छ है। यहाँ चाहिँ प्रोभिन्स नम्बर 1 छ, प्रोभिन्स नम्बर 2 छ, प्रोभिन्स नम्बर 3 छ, 4 छ, 5, 6, 7 छ है। तपाईँले चाहिँ आफ्नो कुन प्रदेश हो त्यो प्रदेश अनुसार तपाईँले चाहिँ यो डाउनलोडमा क्लिक गर्नु होला है। म चाहिँ यो प्रोभिन्स नम्बर 6 डाउनलोड गर्छु है। तपाईँले चाहिँ सिधै आफ्नो प्रदेशको सिधा यो डाउनलोड बटन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि PDF file चाहिँ डाउनलोड हुन्छ। त्यसरी तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है। यहाँ सब रिजल्ट छ है। तपाईँको चाहिँ अल्फाबेट अनुसार हुन्छ। तपाईँको चाहिँ यहाँ ए छ, तपाईँले चाहिँ आफ्नो अल्फाबेट अनुसार हेर्नु होला, खोज्नु होला। यहाँ सब छ। यदि तपाईँले चाहिँ राम्रोसँग फर्म भर्नु भएको छ भने चाहिँ तपाईँको चाहिँ सर्ट लिस्टमा नाम आएको होला। तपाईँले चाहिँ आफ्नो अल्फाबेट अनुसार चाहिँ खोज्नु होला। तपाईँको यहाँ एड्रेस पनि देखाएको हुन्छ, यता तपाईँको नाम पनि हुन्छ है। यहाँ अर्को भनेको छ परीक्षा केन्द्र चाहिँ भोलि संस्थाको वेबसाइटमा प्रकाशन गरिनेछ भनेको छ है। यो चाहिँ परीक्षा केन्द्र चाहिँ अहिले तोकेको छैन। तपाईँले चाहिँ अब भोलि परीक्षा केन्द्र आउँछ, त्यसको चाहिँ नोटिस कहाँ आउँछ नि यहीँ आउँछ है। तपाईँले भोलि एकचोटि तपाईँले चाहिँ बेला बेला गएर तपाईँले हेर्नु होला। परीक्षा केन्द्रको नोटिस चाहिँ आउने भनेको यहीँ नै हो। तपाईँले चाहिँ अन्त खोज्नु पर्दैन, तपाईँको नोटिस यहीँमा हुन्छ, करियरमा जाने, त्यसपछि नोटिस चाहिँ यहीँ देखा पर्छ। तपाईँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ आफ्नो सर्ट लिस्ट भयो। त्यसै भोलि आउने परीक्षा केन्द्र पनि तपाईँले यहीँदेखि हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब सर्ट लिस्टमा नाम आएको छ भने तपाईँले चाहिँ अब इक्जाम दिनुपर्ने हुन्छ। यसको इक्जाम चाहिँ अब 2081 4 महिना 19 गते शनिबार भनेको छ। साउनको 19 गतेका दिन चाहिँ यसको इक्जाम हुनेछ है। कति बजे भन्ने कुरा चाहिँ अब यहाँ खुलाएको छैन। अब भोलि चाहिँ अब परीक्षा केन्द्रको नोटिसमा चाहिँ हाल्छ होला टाइम कति बजे भनेर। अहिले चाहिँ यो कुनै कति बजे भनेर चाहिँ हालेको छैन है। यसको चाहिँ नतिजा प्रकाशन मिति चाहिँ 2081 4 महिना 25 गते साउनको 25 गते चाहिँ यसको नतिजा प्रकाशन हुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँले चाहिँ अब सिलेबस हेर्न चाहनुहुन्छ भने चाहिँ अब सिलेबस हेर्न चाहनुहुन्छ यहीँ छ है। तपाईँको ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ 31 नम्बरमा राखेको छ आज चाहिँ। यो भोलि चाहिँ चेन्ज हुन पनि सक्छ यो नम्बर चाहिँ। तपाईँले चाहिँ ट्रेनिङ एसोसिएसनको सिलेबस हेर्नलाई चाहिँ तपाईँले एमा क्लिक गर्नु होला है। यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ तपाईँहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ बनाइरहन्छु। तपाईँहरूले च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।